आज हामी फेरि पनि पोर्चुगलको चाहिँ यथार्थ वास्तविकता हाम्रा आम तमाम नेपाली युवाहरूलाई दिने क्रममा हामीसँग प्रेम कार्कीजी हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। नमस्कार प्रेमजी।
हजुर, नमस्कार केशवजी।
अनि तपाईँ पोर्चुगल आएको कति समय भयो त?
म त अहिले पोर्तुगल आएको लगभग 4 वर्षको अन्तराल भयो। यो अन्तरालमा जुन मैले पोर्तुगलमा भोगेका भोगाई र मैले लिएका अनुभवहरूको हिसाबले हेर्दाखेरि समग्रमा हामीले एटलिस्ट केही न केही एउटा सिप चाहिँ जानेरै आउनुपर्ने रहेछ। किनकि त्यो सिप हामीसँग नहुँदाखेरि हामीले कतिपय अपर्च्युनिटीहरू आउँदा आउँदै पनि त्यसलाई गुमाउनु पर्ने अवस्थाहरू देखेँ। त्यसले गर्दाखेरि हामीले एउटा जेसुकै पनि एउटा हातमा सिप भयो भने त्यो सिपलाई हामीले देखाएर अगाडि बढ्नलाई चाहिँ सहजै रहेछ। र पनि अहिलेको वर्तमान पोर्चुगलको अवस्थालाई हेर्दाखेरि हामीले हाम्रो हातमा सिप पनि छैन, अनि सिप नभइसकेपछि त्यो कामको त्यति अपर्च्युनिटी पनि हामीले पाउन गाह्रो रहेछ यहाँ। र साथसाथै अहिलेको वर्तमान अवस्था चाहिँ पोर्तुगलमा सहजै काम पाउनु पनि गाह्रो र सहजै अहिले बस्नलाई घर पाउनलाई पनि गाह्रो अवस्था छ पोर्तुगलको उयो के लिस्बनको हिसाबमा। लिस्बनबाट बाहिर जाँदाखेरि त अब बस्नलाई सहजै कहीँ कतै पाइएला, तर कामको अपर्च्युनिटी चाहिँ तपाईँसँग केही सिप हुनैपर्छ। यदि तपाईँ एग्रिकल्चरमै काम गर्नु हुन्छ भने पनि तपाईँले त्यहाँ चाहिँ केही न केही कटिङका कामदेखि लिएर त्यसलाई चाहिँ अब कुनै पनि अब टमाटोको कटिङदेखि लिएर हरेक कुराको टिप्ने आइडिया चाहिँ तपाईँसँग छ भने सहजै त्यो पनि अलिकति मिल्ने रहेछ। यदि तपाईँसँग त्यो पनि आइडिया छैन, केही छैन भने चाहिँ तपाईँ अब बीसौँ लाख बाइसौँ लाख रुपियाँ खर्च गरेर तपाईँ पोर्चुगलसम्म धाउनुभन्दा तपाईँले नेपालमै बसेर आफ्नो केही रोजगारी सिर्जना गर्न सक्नुभयो भने सबभन्दा बेस्ट त्यही नै हुन्छ। किनकि नेपालमा सबै हुँदाहुँदै अब यसरी बाहिरिने अवस्था त हाम्रो होइन। नेपालमा नभएर केही अवस्था अपर्च्युनिटी नदेखेरै हामी बाहिरिएका हौँ, जसले गर्दाखेरि हामीसँग सिप छ भने त त्यो राम्रै कुरा हो। र त्यसको अलावा हामीसँग सिप पनि छैन, त्यसरी बीसौँ बाइसौँ लाख रुपियाँ खर्च गरेर यहाँसम्म आउँछौँ भनेदेखि त्यो चाहिँ हाम्रो बेकुप्ता भन्छु म चाहिँ, किन त्यो आउनुभन्दा नआउने बेटर छ।
के छ, तपाईँले त नेपालमा चाहिँ अपर्च्युनिटी नै छैन भन्नुहुन्छ। हजारौँ नेपालीहरूले त नेपालमै बसेर बाख्रा पालिरहेका छन्, भैँसी पालिरहेका छन्, गाई पालिरहेका छन्, के हामी त्यो गर्न सक्दैनौँ?
हो, त्यो गर्नको लागि पनि अब हामीलाई धेरै कुराको चाहिँ त्यहाँ असहज हुनसक्छ, असहज भएको होला कतिलाई। अब चाहिँ मैले यति यहाँबाट कहीँबाट ऋण लिएर कहीँ इन्भेस्ट गर्छु भनेर मैले लगाउँदाखेरि त्यो लगानी उठ्छ कि उठ्दैन त्यो पनि कुनै सम्भव, त्यसको कुनै ठेगानो छैन त्यहाँ। किनकि हाम्रो नेपालको सरकारको पनि थिरता छैन, नेपालको गभर्मेन्टले पनि त्यसको लागि कुनै एउटा चाहिँ ऊ बनाइदिएको छैन, एउटा चाहिँ वे दिएको छैन। किनकि हामीलाई मूल्याङ्कन त्यो मूल्य वृद्धिको लागि, मूल्य अब त्यो के घटबडको लागि कुनै अपर्च्युनिटी छैन, जसलाई जे जति मन लाग्यो त्यही हिसाबले गएको छ। त्यसले गर्दाखेरि किनकि कतिपय कुराहरू त्यत्तिकै पनि चाहिँ हाम्रो वेस्ट भइराखेको अवस्था हुन्छ। किनकि हाम्रो जुन कि जहाँ चाहिँ खपत गर्नुपर्ने, जहाँ हामीले चाहिँ अब एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने त्यो कुराहरू पनि हामीले चाहिँ नसकेर असम्भव भएर चाहिँ किन कतिपय कुराहरू त्यो खेर गएका अवस्थाहरू पनि देखेका छौँ, भेटेका छौँ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ हामीले कुनै पनि अपर्च्युनिटी नपाएको, नभेटेको लास्ट स्टेजमा हामी यसरी बाहिरिने अवस्था हो। जसरी बाहिरिसके पछाडि अब बाहिर त गयौँ हामी, तर हाम्रो हातमा कुनै सिप छैन, कुनै अब हामीसँग केही जानकारी छैन हामीलाई। त्यत्तिकै हामी हचक्क भरमा अर्काको लहै लहैमा अर्काको चाहिँ फेसबुक टिकटक हेरेर त्यसको आधारमा हामी बाहिरिन्छौँ। बाहिरिसकेपछि हामीले कतिपय दुःखहरू भोग्नु परेको छ, कतिपय कुराहरू चाहिँ हामीले चाहँदा चाहँदै पनि नहुन सकेको हुन्छ। किनकि त्यही भएर हाम्रो हातमा स्किल चाहिँ मेन कुरो चाहिन्छ। जब हाम्रो हातमा कुनै स्किल छैन, कुनै हामीलाई चाहिँ सिपै कुनै केही छैन, अब बिना सिपमा चाहिँ हामी यसरी बाहिरिन्छौँ भने चाहिँ भौतारिन्छौँ भने हामीलाई त्यहाँनिर असहज त पक्कै नै हुन्छ।
अब अहिले तपाईँको चाहिँ पोर्चुगलमा तपाईँको माल्टा, सिरिया, तपाईँको सर्बिया, रोमानिया जस्ता धेरै देशहरूबाट नेपालीहरू आइरहेका छन्। अब तपाईँको आइरहँदै गर्दा अहिले चाहिँ तपाईँको चाहिँ बैङ्क एकाउन्ट गर्न पाइरहेका छैनन्, जुन्ता बनाउन पाइरहेका छैनन् र उनीहरूले चाहिँ हामी यसरी आइयो, यो गरियो, ऊ गरियो भन्छन्। उनीहरू थाहा पाइ पाइ आएका छन् कि तपाईँको बुझाइमा उनीहरू लही लहीमा आएका छन्? तपाईँ यसलाई के भन्नुहुन्छ? अहिले हजारौँले बैङ्क एकाउन्ट गर्न पाएका छैनन्, हजारौँले काम गरिरहेका छन्, सरकारले चाहिँ बैङ्क एकाउन्ट गर्न दिइरहेको छैन, तपाईँको जुन्ता बनाउन दिइरहेको छैन। तपाईँले यसलाई के भन्नुहुन्छ? तपाईँ आउने बेलामा त यस्तो थिएन होला।
हो, त्यो कुरो जब कि माल्टा, सर्बिया यताबाट चाहिँ जो पनि साथीहरू आउँदै हुनुहुन्छ भनेदेखि आउनुभन्दा अगाडि 5-7 महिना आफूलाई चाहिने बजेट चाहिँ रेडी गर्नुहोस्।
त्यस पछाडि आउँदाखेरि सबै कुरो पहिल्यै बुझ्नुहोस् तपाईँले, किनकि तपाईँ नबुझिकन यहाँ आउने त पक्कै होइन, किन तपाईँले त देश विदेश हिँडिसक्नु भएको छ, पहिले त्यहाँको असहजता के हो तपाईँले सबै कुरो थाहा पाउनु भएको छ।
बुझ्नु भएको छ।
त्यो थाहा पाउँदा पाउँदै तपाईँले यहाँ म जाने ठाउँ कहाँ हो र त्यो ठाउँमा मैले चाहिँ अब ठाउँ छ कि छैन, कि अब त्यहाँको अवस्था कस्तो छ, तपाईँले बुझ्दै नबुझिकन हाम फाल्नुभयो त त्यो तपाईँको मूर्खता भन्छु म।
हजुर।
होइन, यदि त्यस्तो तपाईँ आउनु छ भनेदेखि पहिले 5-7 महिनालाई आफूलाई पुग्ने बजेटको चाहिँ व्यवस्था गर्नुहोस्।
हजुर।
त्यस पछाडि आफ्नो जाने चिने जानेका साथीभाइहरूसँग कनेक्टेड गर्नु, कन्सल्ट हुनुहोस्। त्यसपछि उहाँहरूलाई चाहिँ भनेर आफूले जाने ठाउँ र बस्ने ठाउँको फिक्स गर्नुहोस्। अनि त्यस पछाडि आउनुहोस्, तपाईँले कुनै पनि अप्ठ्यारो हुँदैन। त्यहाँ चाहिँ तपाईँ सहजै तपाईँले सबै कुरा आफ्नो गर्न सक्नुहुन्छ।
तर अहिले सरकारले त यहाँ चाहिँ तपाईँको बैङ्क एकाउन्ट गर्न र जुन्ता बनाउनलाई त साह्रै अप्ठ्यारो बनाइरहेको छ नि पोर्चुगलमा।
अनि त्यसमा पनि के छ भने तपाईँको त्यस्तो अप्ठ्यारो पनि म भन्दिनँ, किनकि जब तपाईँको यहाँ आएर डकुमेन्टेसन गरिसक्नुभयो, सबै कुरा तपाईँसँग हातमा रेडी छ भनेदेखि गएर बैङ्कले चाहिँ तपाईँको हो, बैङ्कको पनि आफ्नो क्राइटेरिया हुन्छ, उसको चाहिँ आफ्नो उहरू हुन्छ, सबै कुरा चाहिँ उसले त्यो प्रावधान पुरा नगरिकन उसले गर्दैन, त्यो स्वाभाविक कुरा हो, जहाँ कहीँ पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, आइसके पछाडि यहाँको डकुमेन्टेसनहरू के के हो, तपाईँलाई चाहिने पूर्वाधारहरू के के हो, त्यो सहजै बन्छ यहाँ, तपाईँलाई त्यसमा आपत्ति छैन। त्यो बनाउनुहोस्, त्यो रेडी गरिसके पछाडि तपाईँले बैङ्क एकाउन्ट आरामले खोल्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छ जस्तो लाग्दैन मलाई।
अब अहिले त तपाईँले त सहजै भन्नुभयो, कैयौँ भाइहरू फिङ्गर भएर काम गरेर काम कन्ट्याक्ट छ, सेलरी स्लिप छ, बैङ्कले एकाउन्ट दिइरहेको छैन नि, त्यो बारेमा तपाईँलाई केही थाहा छ?
खै त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन।
अब मेरो प्रत्यक्ष देखाइमा कैयौँ भाइहरूले चाहिँ काम कन्ट्याक्ट छ, सेलरी आइरहेछ, उहाँहरू चाहिँ बैङ्क एकाउन्ट गर्न पाउनु भएको छैन, अनि जुन्ता गर्न पनि उहाँहरूलाई गाह्रो भइरहेछ। अब तपाईँ के भन्न चाहनुहुन्छ, अब नेपालबाट 20 लाख रुपियाँ खर्च गरेर जो नेपालीहरू पोर्चुगल आउँदै हुनुहुन्छ र जो एजेन्टहरूले चाहिँ पोर्चुगलको पासपोर्टको बारेमा, नागरिकताको बारेमा 5 वर्षमा यसरी नै पासपोर्ट पाइन्छ, 5 वर्षमा तपाईँको 5 वर्षमा पासपोर्ट पाइन्छ, खेतीमा काम पाइन्छ भन्छन् नि, के यो यथार्थ हो? तपाईँ यत्रो 4-5 वर्ष बसेको अनुभवमा के हो यो?
हो,
तपाईँले स्पष्ट पारिदिनुहोस्। 5 वर्षमा जुन पासपोर्ट पाइन्छ भनेर 20-22 लाख रुपियाँ लिइरहेका छन्, तपाईँको आउँदा बित्तिकै कार्ड दिन्छ भनिरहेका छन्, तर कैयौँ वर्षसम्म कार्ड पाइरहेका छैनन्, कैयौँ वर्षसम्म तपाईँको पासपोर्ट पाइरहेका छैनन्। यसलाई तपाईँको भोगाइमा के छ, तपाईँले हाम्रो आम नेपाली युवाहरूलाई बताइदिनुहोस्।
त्यसमा चाहिँ तपाईँहरू यो भ्रममा, यो फेसबुक टिकटकको भ्रममा चाहिँ नपर्नु होला है, किनकि 5 वर्षमा पाउने भन्ने कुरा चाहिँ के छ, यहाँको कानुनको प्रावधान, यहाँको लको प्रावधान के छ, त्यसलाई चाहिँ बुझ्दाखेरि मध्यनजर गर्दाखेरि हामीले 5 वर्षमा नपाउने होइन, पाइन्छ। तर के छ भने त्यसको पनि एउटा आफ्नो पूर्वाधारहरू हुन्छन् होइन।
पूर्वाधारहरू।
त्यसमा चाहिँ तपाईँले अब जानुहोस्, यहाँको डकुमेन्टेसन गर्नुहोस्, तपाईँले आउनुभयो, आएको टाइममै तपाईँले सबै डकुमेन्टेसन गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको 5 वर्ष हुनसक्छ। तर तपाईँले अब आउनुभयो, डकुमेन्टेसन गर्न ढिलो भयो, तपाईँले केही कुरा जानकारी भएन तपाईँलाई, अथवा कुनै तपाईँको साथीहरूबाट तपाईँले त्यो कुराहरू थाहा पाउन चाहनु भएन भने त्यो तपाईँको कुरा हो। होइन भनेदेखि सबै कुरा गर्नुभयो भनेदेखि तपाईँको सबै साथीहरूसँग सर्कलमा सोध्नुहोस्, बुझ्नुहोस्, पहिले बुझेर डकुमेन्टेसन बनाएर अगाडि बढ्नुहोस्। तपाईँको 5 वर्षमा तपाईँको भने जस्तो तरिकाबाट जानुभयो भने सबै सहजै हुन्छ। किनकि अरू अरू कन्ट्रीको कन्टेक्समा चाहिँ यो पोर्तुगलमा यो टिआरसी लिनलाई, यो चाहिँ अब यहाँको पासपोर्ट लिनलाई त्यति गाह्रो चाहिँ म मान्दिनँ, किन सहजै पाउनुहुन्छ। तर त्यसको लागि यहाँको पनि आफ्नो प्रावधान होला, आफ्नो चाहिँ ल होला, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ।
तपाईँले भन्नुभयो नि जुन अब तपाईँको चाहिँ सबै डकुमेन्टेसन बनाउँदा 5 वर्षमा पेपर मिल्छ भनेर, तर कैयौँ मान्छेहरूले त तपाईँको आएको 5 वर्षमा त पाइसकेका छैनन् डकुमेन्ट। यहाँ त धेरै वर्ष लागिरहेको छ। यहाँ त सरकारले त तपाईँको फिङ्गर भएर पहिलो कार्ड आएको 5 वर्ष भनिरहेछन्, तर पहिलो कार्ड आउनै मान्छेको चाहिँ 3 वर्ष लागिरहेछ। तपाईँले त्यो बारेमा के भन्नुहुन्छ?
त्यो सुरुमा त मैले पनि भोगेको कुरा हो, किनकि तपाईँको अब आइसके पछाडि हामीले पहिलो कुरो यहाँको चाहिँ केही थाहा नहुँदाखेरि अब यहाँको फिजिकल पेपरहरू बनाउनलाई हामीलाई चाहिँ टाइम लाग्छ। अब यहाँको जुन्ता भयो, तपाईँको यहाँको सेभ इन्ट्री भयो, तपाईँको पहिले त बनाउनु पऱ्यो, जुन्ता लिनु पऱ्यो, त्यस पछाडि हामीले चाहिँ यहाँ कामको कन्ट्याक्ट खोज्छन्, कामको कन्ट्याक्ट हुनुभन्दा अगाडि हामीलाई काम नभए कन्ट्याक्ट दिँदैन, काम गर्नलाई पहिले काम पाइँदैन, ती कुराहरू असहज त आफ्नो ठाउँमा छँदैछ। ती हाम्रो बिस्तारै हुँदै गए पछाडि त हजुर,
तपाईँले यसरी ठ्याक्कै भनिदिनुहोस्, पासपोर्ट कति वर्षमा मिल्छ त पोर्चुगलमा?
ठ्याक्कै पासपोर्ट मिल्ने भनेको त अब विविध किसिमका बाटाहरू छन्। चोर बाटो जानुभयो भने त्यो त्यही किसिमबाट हुन्छ। तपाईँ आफ्नो तरिकाबाट सहजै जानुहुन्छ भनेदेखि नर्मल्ली 5 देखि 7 वर्ष चाहिँ नर्मली लाग्छ नै लाग्छ तपाईँको। हेर्नुहोस्,
5 देखि 7 वर्ष। हामी पोर्चुगल छिरेको 7 वर्ष कि पोर्चुगलमा हामीले जुन पहिलो कार्ड लिइन्छ त्यसको टाइमबाट हुन्छ?
कि
पोर्तुगल छिरेर तपाईँले चाहिँ अब सेफ इन्ट्री गरेर डकुमेन्ट चाहिँ अगाडि बढाएको समयबाट स्टार्ट हुन्छ त्यो चाहिँ।
ए, सेफ इन्ट्री गरेको दिनबाटै हुन्छ?
सेफ इन्ट्री गरेको दिनबाट नै स्टार्ट हुन्छ तपाईँको, किनकि 7 वर्षको अन्तरालमा चाहिँ तपाईँले पाउनुहुन्छ जहाँसम्म मलाई लाग्छ मेरो अनुभवमा चाहिँ।
अनि तपाईँ अहिले कति वर्ष भयो त?
मेरो त अहिले नर्मल्ली कति 4 वर्ष।
भनेपछि अब अर्को वर्ष तपाईँको पासपोर्ट आउँछ?
अर्को वर्ष त पासपोर्ट म पाउँदिनँ, किनकि मेरो त अप्लाई गर्ने टाइम हुँदैछ।
ए, जे होस् 5 वर्षमा तपाईँ अप्लाई गर्न पाउनुहुन्छ।
एटलिस्ट 5 वर्ष मेरो क्रस गरिसके पछाडि मैले अप्लाई गर्न पाएँ।
ए, तपाईँले सुनिहाल्नुभयो कि 5 वर्ष क्रस गरेपछि पासपोर्ट एप्लाई गर्न पाइन्छ। तर पासपोर्ट एप्लाई गर्ने 5 वर्ष पनि हाम्रो पोर्चुगलको पहिलो कार्ड जुन सेफ इन्ट्री तपाईँको जुन्ताको डेटलाई होइन, हामीले यहाँ गएर फिङ्गर दिएको डेटलाई र यहाँको सरकारलाई पैसा बुझाएको डेटलाई 5 वर्ष मान्यता प्राप्त अहिलेको सरकारले दिइरहेको छ। र उहाँले पनि अब आउने सालमा पासपोर्ट एप्लाई गर्दै हुनुहुन्छ। र अब फेरि पनि एकचोटि तपाईँ भनिदिनुहोस्, आम नेपाली जो नेपालीलाई विदेशको भूत चढिरहेको छ, जो विदेश विदेश भनेर पोर्चुगल, सर्बिया, पोल्यान्डलाई हजारौँ पैसा दिनुभएको छ कि विदेशमा बुटै छ भने जस्तो गर्नुहुन्छ नेपालमा, उहाँहरूलाई के छ, विदेशमा बुटै रहेछ त पैसा टिप्ने?
त्यो कन्टेक्समा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा विभिन्न किसिमका यो फेसबुक, टिकटक हेरेर अर्काको लहै लहैमा लागेर हो विदेशमा गएर अर्काको ठाउँमा गएर चाहिँ गर्न पाए त के के न हुन्थ्यो भन्ने त्यो लहलैमा लागेर चाहिँ नआउनुहोस् भन्छु म चाहिँ। किनकि यदि तपाईँसँग छ इन्भेस्ट गर्ने आफ्नै देशमा तपाईँको दुई चारवटा बाख्रा पाल्नुहोस्, खसी पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, त्यसबाट पनि नहुने भने राम्रो हुन्छ तपाईँहरूलाई। हेर्नुहोस्, र अर्काको लहैलैमा लागेर यसरी विदेशी हेरेर तपाईँको 20-22 लाख खर्च गरेर आउनुभयो भने तपाईँलाई त्यो ऋण तिर्दा तिर्दै तपाईँको टाउको डुब्छ, टुपी डुब्छ। हेर्नुहोस्, तपाईँले भोलि फर्केर घर गएर फेरि बाबुआमासँग भेटौँला र बाबुआमासँग बसौँला भने त्यो तपाईँले चाहिँ सपना नदेख्दा पनि हुन्छ। किनकि त्यो भनेको धेरैजनाको मैले देखिरहेको छु, मैले आफूले पनि भोगिरहेको छु, जसले गर्दाखेरि 20 लाख र 20-22 लाख रुपियाँ लगानी गरेर यसरी विदेशिनुभन्दा तपाईँले आफ्नै राष्ट्रमा चाहिँ लगानी गरेर केही गर्नुभयो भने त्यो नै तपाईँलाई बेटर होला भन्छु म चाहिँ। यदि तपाईँको हातमा सिप छैन भने, तपाईँको हातमा सिप छ, केही गर्न सक्नुहुन्छ, म केही गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि आउनुहोस्, तपाईँलाई नआउनुहोस् म भन्दिनँ, ठाउँ छ जति पनि, तर तपाईँको हातमा सिप चाहिन्छ पहिलो कुरो। जे पनि तपाईँसँग एउटा एउटा सिप चाहिँ लिएर आउनुहोस्, त्यो भयो भने तपाईँलाई सहज हुन्छ।
अनि तमाम अहिले नेपालीहरूले भनिरहेछन् नि पोर्चुगलमा कोठाको समस्या भनिरहेका छन्, घरको समस्या भनिरहेछन्, नेपालीले नेपालीलाई ठगिरहेछन् भनिरहेछन्, यसमा तपाईँ के भन्नुहुन्छ? के कोठा नपाइने नै हो त पोर्चुगलमा? के नेपालीले नेपालीलाई ठगेकै हो त?
अब त्यो चाहिँ भन्न मिल्दैन, कसरी भन्दाखेरि अब नेपालीले नेपालीलाई ठग्यो भन्दा पनि यहाँको अवस्था र उसले गर्दाखेरि जस्तो जस्तो अवस्था आउँछ त्यही हिसाबले चल्ने हो, त्यही हिसाबले जाने हो। तर अब जबरजस्ती मलाई चाहिँ लिस्बनभित्रै बस्नु छ, लिस्बनमै मलाई कोठा चाहिन्छ भनेर बस्नुभयो भने त्यो त तपाईँको कुरा हो। होइन भनेदेखि मलाई जहाँ पनि हुन्छ म जान सक्छु, म गर्छु भनेर चाहिँ तपाईँले एउटा उ गर्नुहुन्छ भने कोठा नपाउने भने कोठा पनि पाइन्छ, काम पनि पाइन्छ, नपाउने भने ढिलो चाँडो त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको हातमा स्किल चाहिँ हुनुपऱ्यो, कोठा पनि पाइन्छ, काम पनि पाइन्छ, सबै कुरो हुन्छ, तर ढिलो चाँडो मात्रै हो।
तपाईँ सुनिहाल्नुभयो, 4-5 वर्षदेखि पोर्चुगलमा बस्नुभएको हाम्रो प्रेमजीले नि भन्नुभयो कि
हुन त आजको दिनमा म पनि अब चाहिँ कति 4 वर्ष त क्रस गरेँ मेरो पनि पोर्तुगलमा बसेको, आज म पनि बेरोजगार छु। हेर्नुहोस्, म पनि कामको खोजीमा छु, तर के गर्नु, मैले भने जस्तो स्किल मसँग भएन, मसँग जुन स्किल छ त्यो स्किलको मैले खोजेर ठाउँ पाएको छुइनँ, त्यो मात्रैको फरक हो। किनकि मैले मसँग भएको स्किलको ठाउँ पाउनलाई अब त्यो जुन सर्कलमा म छिर्न सकेको छुइनँ, त्यो मात्र फरक हो यहाँ। किन आफूले आफ्नो स्किल छ भनेदेखि आफ्नो स्किल भएको ठाउँको चाहिँ अपर्च्युनिटी पाइयो भनेदेखि सहजै काम गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
ल उहाँले जे भन्नुभयो त्यही म तपाईँहरूलाई फेरि भन्दैछु। पोर्चुगलमा कोठा पनि पाइन्छ, काम पनि पाइन्छ, डकुमेन्ट पनि पाइन्छ, तर तपाईँको हातमा सिप हुनु पर्यो र तपाईँले टाइम दिन सक्नु पर्यो। तपाईँलाई काम पनि त्यहीँ, कोठा पनि त्यहीँ, तपाईँलाई सबै त्यहीँ लिस्बनको रोसियो, आन्जुस एकै ठाउँमा खोज्नुभयो भने पाइँदैन। र पोर्चुगल सरकारले 40 युरोमा एउटा पास दिएको छ, त्यसले तपाईँको 16वटा तपाईँ नगरपालिका जान सक्नुहुन्छ। यहाँ तपाईँको ट्रेन, मेट्रो सबै ठाउँमा जान्छ। र तपाईँको चाहिँ आउनुभन्दा पहिला नै तपाईँ आफ्नो साथी, आफ्नो कोही फ्यामिलीलाई भनेर यहाँको बारेमा यथार्थ बुझेर टिकटकमा हेरेर, गुगलमा हेरेर र टिकटकका साथीहरूले जुन टिकटक हाल्नुहुन्छ, फेसबुक हाल्नुहुन्छ, ए यता काम उता काम, त्यो हेरेर नआउनलाई म पनि सबै नेपालीलाई विनम्र अनुरोध गर्दछु। र यो साइबेरिया, रोमानिया, अब माल्टा, पोल्यान्ड, डेनमार्कबाट जो भाइहरू आउनुहुन्छ उहाँहरूले कमसेकम आफूलाई खान बस्न पुग्ने 6-7 महिनाको लागि आफ्नो चाहिँ क्यापिटल मनी, क्यापिटल पैसा लिएर आउन उहाँले पनि त्यही भन्नुभयो। म पनि तपाईँहरूलाई त्यही सजेसन गर्न चाहन्छु र आज हामी यस कार्यक्रमबाट हामी प्रेमजीसँग छुट्छौँ। हस् त, धन्यवाद।
चाहन्छु। हस्, thank you.